मार्यौ होइन सरकार, मार्यौ होइन तिमीहरूले? यही खोजेका थियौ नि, यही खोजेको थियौ नि, हरेक आमाको काख रित्ताउन खोजेका थियौ नि। जे चाहथ्यौ त्यही बसिरहेछौ होइन, भित्र बसेर रमिता हेरिरहेछौ होइन तिमीहरूले। साथीहरू, तपाईँहरूले त्यो भिडियो हाल्दाखेरि चाहिँ होइन, त्यो बिरामीहरू कुन हस्पिटलमा छ त्यसको बारेमा लोकेसनहरू बताएर होइन, अब कुन हस्पिटल हो त्यो पनि बताएर हालिदिनु भयो भने चाहिँ रगतको कमी भयो भने चाहिँ नजिकको मान्छेहरू गएर हेल्प गर्नुहुन्छ। त्यही भएर साथीहरू, कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो बिरामीलाई एम्बुलेन्समा हालेर लगेपछि यो ठाउँमा लगेको छ, यो हस्पिटलमा लगेको छ भनेर तपाईँहरूले लोकेसन पनि खुलाइदिनु होला, एकदम सजिलो हुन्छ। किन भन्दाखेरि ब्लडको कमी हुनसक्छ, जसले जहाँबाट जसरी हुन्छ सहयोग गर्नु होला होइन। हामीले सकेर कसैको ज्यान बच्छ भने बचाउनुपर्छ साथीहरू। एउटा आमाको कोखबाट तिमीहरूले बच्चा खोसेर भित्र बसेर रमिता हेरेर बसेछौ, आदेश दिएर बसेछौ नि। अब सोच बाँचौँला भनेर त सोच्दै नसोच, तिमीहरूले सोच्दै नसोच। अनि अर्को कुरा भनेको चाहिँ जो जसले भिडियो अपलोड गरिरहनु भएको छ, गोली लाग्यो भनेर कुन हस्पिटल लगेको त्यो हस्पिटलको नाम लोकेसन बताइदिनु भयो भने नजिकको मान्छेहरूले चाहिँ प्लिज फोन नम्बरसहित लिएर हालिदिनु होला। नजिकको मान्छेहरू चाहिँ गएर ब्लड पनि दिन सक्नुहुन्छ नि त। त्यही भएर प्लिज रगतको कमी हुनसक्छ यो अवस्थामा, नजिकबाट को कस्तो हुन्छ थाहा पाउनेहरूले चाहिँ प्लिज यति चाहिँ हेल्प गरिदिनु होला हामीले होइन। यति हेल्प चाहिँ गर्नुपर्छ हामीले। अहिले यस्तो भइरहेको छ, हेर्नु त कतिजनाको ज्यान गएको छ। त्यो बच्चा, स्कुलको बच्चा, कलेजको बच्चा, देशको लागि लड्दाखेरि पनि न्याय नपाउने देश हाम्रो कस्तो यस्तो भइसकेको छ होइन। अनि म एउटा कोही कुरा भन्छु भने अझै पनि पुलिसहरूलाई, तिमीहरू अब सिधै यो जनतालाई होइन के ठोक्ने, गोली ठोक्न उतापट्टि फर्काएर जसले आदेश दिएको छ त्यहाँपट्टि तिमीहरू पुलिसहरू सब लारै, तिमीहरूसित त बन्दुक हात हातमा छ नि, ठोक्दैन, मजाले ठोक्दै कि तिनीहरूलाई ठोक्दै जसले आदेश दिइरहेछ यो सोझा सान्ताहरूलाई किन किन यस्तो गरिरहेछस् भन त। हेर त दसैँको चाड आइरहेको छ, कुनै पनि आमाको हात काख रित्तो नहोस् है भगवान्। होइन त यतिजनाको ज्यान गइसकेको छ। प्लिज सरकार केही गर, अब त केही गर, अब त डढा, अब त डढा, अब त डढा, अब कति दिन लुक्छस्, कति दिन यति गरिसकिस्, कति दिन लुक्छस्। साथीहरू, ब्लडको कमी हुनसक्छ, यति कुरा चाहिँ हामीले ध्यान दिउँ है प्लिज। त्यो भिडियो हालिदिनेहरूले पनि कहाँ लगेको छ, कुन हस्पिटल हो, प्लिज नजिकै को छ को छ जसले गर्दा त्यति चाहिँ हेल्प गरिदिनु पर्ने हुन्छ। अब हाम्रो यतातिर भयो भने हामी यताबाट गर्छौँ, काठमाडौँ उनीहरूले कुन ठाउँमा कुन हस्पिटलमा लगेको छ त्यति जानकारी दिएर भिडियो हालिदिनु होला। आधी आजकल त भिडियो नहालिदिनु होला है, त्यति चाहिँ गरिदिनु होला।